नासा खाए केही?
माने आचो नानी थ्याले आचो नानी थ्याले आचो।
अब तिनलाई चाहिँ भात खान दे, हतियार सबै लुगाइदे, अब कोदालोले हानेर मारिदियो भने हुन्छ भन्छ मलाई। ती सेनाले त्यो उल्टो सिकाउने क्या।
तिनी पनि थुम्बी होला नि।
है 2.5 महिना त है हात हेरेन।
त्यो घर भन्नुभएको रहेछ नि त, यहाँ रहेछ मौरी। उताखेरि यहाँ मौरी घर। तिनी पनि थुम्बी होला नि।
है 2.5 महिना त है हात हेरेन।
त्यहीँ उभिलो। साथीहरू हामी गाउँ आइपुग्यो। बिस्तारै हिँड्नु नि त ल, बिस्तारै बिस्तारै। खै मम्मीसम्म त यस्तो आइपुग्यो, आइपुग्यो साथीहरू, आइपुग्यो। यहाँ छ्या छ्या भनेछ हौ छोरीले फेरि। यहाँ यस्तो गरेर गाउँ त आयो। ओइ बिस्तारै बिस्तारै सानो बिस्तारै। हाम्रो गाउँ आज के हो त अहिले त? ए यहाँ नि कोही नि छैन नि। जाम जाम। ए मामा मामा
नासा खाए केही?
ए हजुर। आमा ए बुझ्यो।
बजे बेसरी नै मिवासे 5-6 दिन खै आज 10 छारो खै आज बल्ल तेरी
आमालाई ज्यू गर आमालाई।
बुझ्यो।
हाम्रो आमा हो नि त।
आचो लाल माने आचो लाल माने आचो नानी थ्याले आचो नानी थ्याले आचो।
बुम बुम यहाँ रहेछ।
राखेको रहेछ।
यहीँ पछाडि आँगनमा जान्छ कि हेर्नु त, अलि उतै जाउँ के अरे। बोम बोम आयो, बोम बोम घर आयो। ऊ तोक्यो हाम्रो मामा। मामा मामा हेर्नु त मामा।
हो
चुमालो छुट्यौँ आ त।
यसलाई ल्याएर खोलिदिन्छु ल ल।
यो हो नि त बाउ त उहाँ तल मल सोध्नु भयो ल। मल्टी र पोथी बा। ए
तिनीहरूको लागि तर लमजुङमा त्यति घट्न घटेन नि, घट्न
लमजुङमा पनि अब हाम्रो यो गाउँ जस्तो भए त अनि सुरक्षित भइहाल्यो नि त्यस्तो गाउँमा
यहाँ त बरु आर्मी पीडित भयो होला नि माओवादी भन्दा।
आर्मी पीडित भएर आर्मी पीडित त भएन होला खास।
किन
पोखराको चाहिँ रामबजारबाट चाहिँ पुलिस आउँथ्यो के अरे, लमजुङ बेसारको सबै मिलेर आउँथ्यो। अन्त उनीहरू चाहिँ भात चामल लिएर आफै खान्थ्यो के अरे, बाख्रा पनि काटेर खायो। माओवादी कता गयो भन्छ, तुले चाहिँ यहाँ खाना यहाँ अब गएर खाइरे सबै त ल ल्यायो त।
बाह्रको खोर
ए समय फाङ्यो त। खैरेनी बस्ने बेला हामीलाई नि दुईचोटिसम्म पिट्यो मलाई नि।
म त यहाँ सेनाले बरु अप्ठ्यारो बनायो नि त।
हो त भन्दैन।
आयो वडाध्यक्ष भएपछि अब वडाध्यक्ष घर कहाँ भनेर सोध्ने आउने, त्यहाँदेखि त माओवादी आउँछ आउँदैन, आउँछै भन्नु पऱ्यो। के के भन्छ त भने के भन्ने त अब बा आमा भन्न आउँछ, भात दे भन्न आउँछ, त्यति हो नि। अब तिनलाई चाहिँ भात खान दे, हतियार सबै लुगाइदे, अब कोदालोले हानेर मारिदियो भने हुन्छ भन्छ मलाई। ती सेनाले त्यो उल्टो सिकाउने क्या। माओवादीले चाहिँ एउटा चाहिँ अलिकति नराम्रो बनाइदियो, तिनीहरूले त झ्यापै मारिदिन्छ।
नानी
हाम्रो भुजङको त्यो नरबहादुर सुधार भन्ने
ए त्यहाँ भने तपाईँले माउरी घर दाइहरूको माउरी साथीहरू माउरी यस्तो घर भन्नुभएको रहेछ नि त। यहाँ रहेछ माउरी, उताखेरि यहाँ माउरी घर
अहिलेसम्म त्यसै कुरा उठिरहेको छ। तर त्यसलाई मारेको त साह्रै पाप पुगेर मारेको। त्यसको
ठाउँ मात्रै हो। ए
नगर न छोरी, तिमी किन हो र बाबासँगै मात्र टाँसिने खालि, जाऊ मम्मीसँग रख न।
कस्तो रमाइलो छ कि ठाउँ त, बिस्तारै रमाइलो लाग्छ मलाई चाहिँ।
आपत्ति
पा आथुम गति आइ आचे आचे आथुम आथुम तिनी पनि थुम्बी होला नि।
यहाँ
है। 2.5 महिना त है हात हेरेन।
है मोसेर ग्याइदियो मोसेर त सीता चा क्रा खेबर लमरे त भने तो क्या त यहाँ बलबहादुर थिएन यो पियाको नि पुई क्वालो पुई वा क्वालो भगवै खुराए के नादा के आके के म त आया त के न नादा के
हाम्रो सार लाग्यो त।
यसो नै फोक्रो र श्याम तो आयो भन्दा पिवाई।
होइन, मेरो त त्यो ग्यास्ट्रिक एकदम च्याप्यो कि।
म एङ्गी पिएको थिएँ। टिभी त मरे।
ए नि टिभी भनौँ अब 2 वर्ष त यतो पिरे बिबा आथो।
टिभी 8 महिना ट्याक्कै दबाई खायो। त्यो अब दबाई खाएपछि त अब रक्सी पनि छोड्यो, चुरोट पनि छोड्यो। 2 वर्षपछि त तेरो दबा ठेमा लापा बेला स्याउ बनेको थियो। बाजे त चेक त पछि थोडेकै बिउतै बानी लाग्यो।
छोरी त्यही बस है त।
हजुर फेरि
आज त्यही सुत्ने है।
बत्ती यहाँ आइमी भयो यहाँ अब शिवालमा भनेर बत्ती यहाँ साह्रो छोड्नु नि त
खाना
त्यो त ट्याङ्की पनि मुझे त्यो ड्रुमा दिएर सोलो मात्रै म यहाँ मित्र दोकाने
खाना बनाइ यहाँ चाहिँ उता खाना हुन्छ रे म
खाना त्यो खुवातै होइन त्यो सिल्दैन।
ये थाना गारियाना बापै तु याले आदा जड ल महिना महिना यहाँ को गरेर
मैला आयो त त्यसलाई तलाई
आ सिउराएर खाइरहु नासा ताई
नासै ताई
मेरै प्रबल
सिउराएर त नि ताई
प्रबल हिँड्न नि यति फास्ट हिँड्छ, अहिले पो मोटाएको।
हो
पहिला गाउँमा बस्ने बेला त उहाँसँग हिँड्न कोही पनि सक्दैन अरे। अहिले फेरि मोटायो क्या तपाईँ।
हो
यो स्कुटरमा हिँड्ने बानी भएपछि मान्छे मोटाउँछ।
हो
किनभने अब यी चाहिँ पुराले घटल यालै परि आयाछन् फेरि कैयामो
सदाइ अब
किसिरको तेरिया मरे त स्कुटर या।
इसो न त नस्या त पुइ बिले इसो ल तर प्रब्लम नार प्रवतिहरू ठ्याक्कै केरी प्रयास पऱ्यो नि त बा न्यासरी प्रमा
के अरे प्रयोग पऱ्यो मेरे के फेरि छिट्टै भ्या थियौँ कि थियो।
आएर पछि
ए पुतै वा खोरा होला
सबै खोरमा पस्न
त
पानी परेछ। दाईको बाख्राहरू जम्मै खोर
सोल्टी त दुब् लागेछ त अहिले त, सोल्टी त दुब् लागेछ त है।
तर तर तोदी पसेमै। ए यहाँ चाहिँ माउहरू मात्रै रहेछ।
तर
दाइ ओ निस्क्यो एउटा
उरे खाना के ठाउँ काटे खगडी अब के
बढी हेर्नु त नि
स्लिम त यामै, स्लिम त यामै स्लिम।
यत्रो भइसकेको थियो तर घटेको राम्रो।
हो
बाख्रा चराउने भनेको त्यो हेर्दा सिम्पल देखिने, यति थकाइ लाग्छ कि यहाँ।
पानी परेछ साथीहरू, यता त बत्ती नि छैन, मेरो त चार्ज पनि छैन, डाटा पनि राम्रोसँग चल्दैन, गाह्रो छ।
अब म त्यो 2 घन्टा बाख्रा चराउँछु, मलाई यति थकाइ लाग्छ। यहाँ फेरि त जङ्गल त पहिला यहाँ पऱ्यो धेरै।
के हो दादा बिना ताउन।
ए छि खोरम पेले छ्याउ म। सिम रहेछ। यहाँ बच्चाहरू मात्रै रहेछ है, सबै उताको खोरमा रहेछ। बाख्रा के।
धेरै टिमु पहिले
नचले सानो नचले। ल तिमी त्यहीँ उभियो ल।
गाडी
ए भुङ्गा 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 हुन्छ के?
त्यो पुलमा त मलाई त्यो चितवन जाने बेलामा के अरे बालकृष्णको माइलाको त्यो छोराको उस गर्न जाने बेलामा अनि मुगलिनको यतापट्टि त्यो मुगलिनको त्यो बाटो बनाएको नि त दमलीतिर बेहेर धुलो, अनि त्यो मुगलिनको त्यो नारायणीको पुल तर्नुपर्छ क्या त्यो बाबाले खोल्छ नि त नि।
खोल्छ नि त। खै त
खै बाजेको घर हो नि त नि, छोड।
बाउले खोलिदिनुहुन्छ। पानी परेपछिको मौसम खतरा छ। सिङ्दी सिङ्दी नै देखेछ यहाँ, सिङ्दी सिङ्दी गाउँ, सिङ्दी सिङ्दी गाउँ। अनि यता के भन्छ अरे, अनि यो चाहिँ अनि यताको चाहिँ के भन्छ पस गाउँ पैगुनासा। कति मात्रै देखेको छु। यसपालि पहिरो गएको रे यहाँ।
फ्राई लगाएर थिएन बेसी।
बाख्रा काट्नु पर्छ साथीहरू, यहाँ चाहिँ जहिले नि बाख्रा काटिदिनुहुन्छ हामी जाँदा चाहिँ दाइ र बाउले। गोलभेडा चुरे मलाई तल टोए मिमुल्या म गोलभेडा, लोकल गोलभेडा त्यहाँ। कसै नरहेछ धेरै। भात खाए पो पेट दुख्ने, त्यो मात्रै घाम लाग्यो अहिले त पानी परेर।
आऊ सानो आऊ।
Come here. चप्पल लाएर आऊ।
त लाज मान्दो रहेछ।
ठिक त
कमलो थिएछ।
ठिक होइन, मे त पावर ब्याङ्कमा लाइनै आएन
लुके लुके लुके।
गाउँ भन्ने नि के गर्ने, ग्यासमा पकाउनु पर्यो पाछा, आगोमा पकाउनु पर्यो होइन के अरे।
गाह्रो छ साथीहरू, गाह्रो छ ग्यासमा पकाउनु। आजको मेरो भिडियो चाहिँ एकदम रमाइलो हुनेछ है साथीहरू। हजुर ए हो,
राइस कुकरमा बसाल्ने हो भात।
हुन्छ। राइस कुकरमा त बत्ती छैन नि।
भात राइस कुकरमा पकाउने हो ठुल्टे? अच्छा भातै छैन।
हुन्छ, अहिले खाना मासु हुन्छ, धेरै हुन्छ नि त, साह्रै धेरै प्लास्टिक।
फ्रिजमा राखिदिनुपर्छ है।
भुटुवा पाक्यो
कसले हो कुन्नी
छ। खसी है।
घर बनाउने अलिकति जग्गा देऊ न दाइ भन्न आएको थियो फोनमा फोन गरेर। सुयो सुयो सुएपछि हो सुएपछि हो।
ऊ त्यो यो लगाइ यहाँ।
अनि आबी किसान जम्मे किसै अनि उठेर गएको क्या म राति एकदमै त्यस्तै हुन्छ भनेर। यहाँबाट मुगलिन त 6 बजे पुगेँ म कटेँ क्या 3 बजे उठेर जाँदा नि 6 बजे कटेँ। अनि नारायणघाट त एकछिनै पुग्छ, 20 मिनटमै पुग्दो रहेछ नारायणघाट। त्यहाँबाट त्यो अरुण खोला पुग्दाखेरि दाइ यति भयो कि कोल मात्र आँखा भयो क्या, धुलो हाम्रो अगाडि बाइकमा गएको।